जब ऊ परमेश्वर कहाँ आफ्नो जीवनलाई नम्रतामा राख्दै गर्छ नि, ठुलो ठुलो आशिषलाई थाहा पाउँछ। बाइबलले के सिकाउँछ भनेदेखिलाई नि, आदर आउनुभन्दा अगाडि नम्र आउँछ भन्छ। अनि बाइबलले यो कुरा पनि भन्छ, पतन आउनुभन्दा अगाडि घमण्ड आउँछ। जो मान्छे घमण्डले फुलाउँछ नि उसको पतन हुन्छ, बाइबलले त्यो सिकाउँछ। तर जो मान्छे नम्रमा जिउँछ नि उसले आदर पाउँछ परमेश्वरबाट। आदर मुकुट लगाइदिन्छ परमेश्वरले। आफ्नो जीवनलाई सक्दो हप्ताभरि नम्रतामा राख। तैँले यस्तो भनिस् अरे भन्दैछ, प्लिज झगडा नगर्नुहोस्। केही कुरा लिनु जरुरी छ हामीलाई स्वर्गबाट। हे कसैसँग फाइट झगडा है त रिस राग नगर्नुहोस्, त्यही भन्छु। भन्नेलाई भन्न दिनुहोस्, कराउनेलाई कराउन दिनुहोस्, तर तपाईँहरूले मैले आफ्नो जीवनलाई नम्रतामा राखौँ। किनभने ठुलो महिमा परमेश्वरले खोल्छ, ठुलो आशिष परमेश्वरले खोल्छ। जति नम्र राख्छ त्यति अधिकार पाउँछ हामीले स्वर्गको। पृथ्वीको मात्र अधिकार पाउँदैन त, स्वर्गको पनि पाउँछ। यीशु ख्रीष्टले आफ्नो जीवनलाई नम्र राख्यो कि स्वर्गको अधिकारी भयो कि भएन भन्नुहोस्। पिताको दाहिने हाततर्फ बसेर डल्लै अधिकार पायो। अनि स्वर्गको राज्य चलाउनु नि परमेश्वरले नि नम्रता दिएको छ मान्छेलाई। नम्रता, जति नम्रतामा जीवनमा हाल्छ त्यति स्वर्गले ठुलो ठुलो कुरा दिन्छ, ठुलो ठुलो कुरा दिन्छ। अनि हप्ताभरि तपाईँले आफ्नो जीवनलाई नि प्रिपेयर गर्नुहोस्, तयारीमा राख्नुहोस्। अर्को हप्ता पवित्र आत्माको बप्तिस्मामा पाउनको लागि तयार गर्नुहोस्। बुझ्नु हुँदैछ हजुर? ओके, बाइबलले तपाईँले मलाई के सिकाउँछ भनेदेखिलाई, ओके, तिमीहरूमध्ये कुनै एउटा बाबुलाई छोराले रोटी माग्यो भने के उसले त्यसलाई ढुङ्गा देला? अथवा माछा माग्यो भने के उसले त्यसलाई माछाको सट्टामा साँप देला? अथवा अन्डा माग्यो भने के उसले त्यसलाई बिच्छी देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोरा छोरीहरूलाई असल उपहार दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ। हेर्नुहोस्, हामी सिद्ध छैन, बाइबलले त्यो कुरा सिकाउँदैछ, तर परमेश्वर पिता सिद्ध हुनुहुन्छ। अनि बाइबलले के सिकाउँछ भने हामी सिद्धतातर्फ लम्का भन्छ। बाइबलले यही भन्छ, हामी दुष्ट भएर आफ्नो छोराछोरीलाई त असलै दिन्छ अरे। अनि स्वर्गीय पितालाई पनि हामीले जे चाहना गर्छौँ परमेश्वरलाई थाहा छ। आजको दिनमा परमेश्वरले के भन्दैछ भनेदेखिलाई छोराले पुत्रले चाहिँ रोटी माग्दै गर्दा चाहिँ ढुङ्गा दिँदैन। छोराले पुत्रले चाहिँ माछा माग्दै गर्दा पिताले चाहिँ बिच्छी दिँदैन या साँप दिँदैन। छोराले पुत्रले चाहिँ अन्डा माग्दै गर्दाखेरि चाहिँ पिताले चाहिँ कदापि बिच्छी दिँदैन। परमेश्वरले के कुरा देखाउँदैछ भने जीवनको कुरा दिन्छु भन्दैछ। जीवनको कुरा, सत्य कुरा दिँदैछ, सत्य कुरा, भोजनको कुरा दिँदैछ, वृद्धिको कुरा, है, उत्पादन हुने कुरा, बढ्ता गरेर बढेर जाने कुरा। परमेश्वरले दिने कुरा बेस्ट हो भनेदेखिलाई पवित्र आत्मा हो। जसै पवित्र आत्मा आउँछ मान्छे के हुन्छ भनेदेखिलाई परमेश्वरको सन्तान कहलिने अधिकार पाएको हो। परमेश्वरको प्रेम यस्तो डरलाग्दो छ, उहाँले आफ्नो प्रेम चाहिँ नि पवित्र आत्मा दिएर चाहिँ नि पर्फेक्ट गराउनुहुन्छ। पवित्र आत्मा चाहिँ बिउ हो परमेश्वरको। जसै त्यो बिउ मानिसमा आउँछ परमेश्वरको सन्तान हुन्छ। पवित्र आत्माले द्वारा मात्रै मानिसलाई स्वतन्त्र पार्छ, परिवर्तन गरिदिन्छ, रूपान्तरण हुन्छ पवित्र आत्माको कारणले गर्दा मात्रै। पवित्र आत्माले मात्रै तपाईँ अनि मलाई उज्यालोमा हिँड्न सिकाउँछ। पवित्र आत्माले मात्रै तपाईँ अनि मलाई यीशु ख्रीष्टतर्फ अघि बढ्न सिकाउँछ। जहिले पनि पवित्र आत्माले नि यीशु चिनाउने काम गर्छ। जति पवित्र आत्मामा हामी भिज्छौँ, जति पवित्र आत्माले हामी गहिरो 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 जान्छौँ, बाइबलले यो सिकाउँछ, गहिरोमा जाल हान तब माछा पाउँछ भन्छ। जति गहिरोमा जान्छ त्यति पवित्र आत्माले भरिन्छ, त्यति यीशु ख्रीष्टको आश्चर्य कुरालाई थाहा पाउँछ।
त्यति येशू ख्रीष्टको अद्भुत अद्भुत कार्यलाई चिन्छौँ, त्यति परमेश्वरको नजिक तब मात्रै तपाईँ अनि म जान सक्छ जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ। बाइबलले यो कुरा सिकाएको छ, प्रभुले नि लुका 11बाट नि प्रतिज्ञा गर्दछ, म दिन्छु भनेर। अनि बाइबलले यो भन्छ, परमेश्वरले पनि तपाईँ अनि मलाई माया गर्छ, त्यही कारण तपाईँ अनि मैले जे पनि माग्छ परमेश्वरले दिनुहुन्छ भनेको। एउटा बाबुलाई एउटा छोराले रोटी माग्दा रोटी नै दिन्छ, माछा माग्दा माछै दिन्छ भनेको छ, अन्डा माग्दा अन्डै दिन्छ। परमेश्वरले त अझै बढ्ता गरेर ग्रेट रीतिमा, है त महान रीतिमा चाहिएको भन्दा बढ्ता गरेर पवित्र आत्मा दिन्छु भनेको छ। जति तपाईँ अनि म पवित्र आत्मामा जिउँछ नि, तब मात्रै परमेश्वरको उपस्थितिलाई तपाईँ अनि मैले पुग्छ। तब मात्र हरेक समस्याको समाधान नि पवित्र आत्माद्वारा हुन्छ, पवित्र आत्माद्वारा हुन्छ। जीवनमा मानिस आउँछ, तपाईँसँग मानिस खिचिन थाल्छ जब तपाईँसँग पवित्र आत्मा छ भने। सिधा कुरा, तपाईँसँग पवित्र आत्मा छ भने मात्रै मान्छे खिचिन्छ। खिचिँदैछ मान्छे कि दूर दूर भाग्दैछ? हजुर हजुर, तपाईँसँग पवित्र आत्मा छ। जब तपाईँसँग पवित्र आत्मा हुन्छ, मानिस खिचिएर आउँछ। तपाईँको आवाज नि, जति शब्दहरू बोल्नुहुन्छ नि परमेश्वरले सुन्नुहुन्छ। त्यहाँदेखि तपाईँले बोलेको कुरा प्रभुले मान्न थाल्नुहुन्छ पवित्र आत्मा भएको कारणले गर्दा। अनि बाइबलले यो भन्दैछ, म व्रत गरेर पवित्र आत्मा दिन्छु। परमेश्वरले नै हामीलाई यस्तो डरलाग्दो माया गर्छ। तपाईँ पापै अवस्थामा किन नहोस् नि, बाइबलले यो भन्दछ, तिमीहरू दुष्ट भएर त असल दिन्छ भने तपाईँ अनि मेरो कमजोर जीवन छ भने पनि परमेश्वरले असलै दिनुहुन्छ, असलै दिनुहुन्छ। किनभने नि हामी होइन, उहाँ विश्वासयोग्य छ, उहाँ विश्वासयोग्य छ। अनि उहाँलाई जे भन्छ उहाँले सुन्नुहुन्छ। उहाँले हामीलाई रच्नु भएको हो नि त पृथ्वीमा, अनि उहाँले हामीलाई टुँडा छोड्दैन, त्यत्तिकै त्याग्नुहुन्न, प्रेम गर्नुहुन्छ। जे भने तापनि परमेश्वरले सुन्नुहुन्छ। यसै कारण बाइबलले यो कुरा भन्छ, धर्मी अनि अधर्मी दुवैलाई परमेश्वरले घामको ज्योति दिन्छु भनेको छ। यो त उहाँको प्रेम हो, उहाँको अनुग्रह हो। धर्मी अनि अधर्मी, दुष्ट काम गर्ने, असल काम गर्ने दुवैलाई पानीको झरी दिन्छु भन्छ परमेश्वरले। अनि त्यो पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा दिन्छु भनेको। जसै एउटा मान्छे निर्णय गरेर परमेश्वर कहाँ आउँछ, परमेश्वरले असल कुरा दिनुहुन्छ। बाइबलले यो भन्छ, स्वर्गीयको वरदानहरू म तिमीहरूलाई दिन्छु भनेको छ। स्वर्गीयको वरदान, बिच्छीहरू छ, सर्पहरू छ, तिनीहरूसँग नि तपाईँ नि मैले लडाइँ गर्न सिकाउँछ। यो बिच्छी अनि सर्प चाहिँ के हो भनेदेखिलाई नि यस्तो कुरा चाहिँ पृथ्वीमाथि चाहिँ नि शैतानको च्यादर छ। अनि शैतानले जहिले पनि मानिस जातिसँग, परमेश्वरले सृष्टि गरेको मानिससँग लडाइँ गर्छ। बाइबलले त के सिकाउँछ भने तिमीहरू विजय हासिल गर भन्छ। बाइबलले यो सिकाउँछ, तिमीले कुल्चा त्यो ठाउँलाई, तिमीले अधिपति बन त्यो ठाउँको, अनि त्यो ठाउँलाई राज गर भन्छ। तपाईँले मेरो प्रार्थना यहाँबाट माथि छेडेर परमेश्वर कहाँ जान्छ? स्वर्गदूतहरू आउँछ तपाईँले मेरो प्रार्थना सुन्नका लागि अनि लिएर जानका लागि परमेश्वरको सिंहासनको अगाडि। जति परमेश्वरसँग तपाईँ म घनिष्ठ हुन्छ, जति असल जीवन जिउँछ परमेश्वरसँग, त्यति तपाईँ अनि मैले जे बोल्छ परमेश्वरले पुरा गरिदिन्छ। बाइबलले त यो भन्छ, यदि तिमीहरू इच्छुक अनि आज्ञाकारी भयो भने तिमीहरूले असल असल कुरा पाउँछ भन्छ। बाइबलले यो कुरा भन्छ। अनि आज बाइबलले तपाईँ अनि मलाई के दिँदैछ भनेदेखिलाई प्रभुले भने चाहिँ स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् व्रत गरेर पवित्र आत्मा दिनुहुन्छ, झन् व्रत गरेर। हेर्नुहोस्, बाइबलले तपाईँले मलाई के सिकाउँछ भने दुई किसिमको झरीलाई सिकाउँछ। दुई किसिमको झरी छ, एउटा पहिलो झरी अनि पछिल्लो झरी छ। योएलको पुस्तक योएल 2:23 पढ्नुहोस् न।
अनि हे सियोनका छोराहरू हो, परमप्रभु तिमीहरूका परमेश्वरमा आनन्दित होऊ र रमाऊ, किनकि उहाँले तिमीहरूलाई धार्मिकता अनुसार अघिल्लो वर्षा दिनुभएको छ। अनि उहाँले पहिले झैँ तिमीहरूका निम्ति वर्षा वर्षाउनुहुनेछ, अघिल्लो र पछिल्लो वर्षा।
बाइबलले दुई किसिमको वर्षाको कुरा गरेको छ। यो चाहिँ परमेश्वरको आशिष हो अनि पवित्र आत्मा वर्षाउँछु भनेको। पछिल्लो अनि पहिलो, पहिलो वर्ष भइसकेको छ। जब माथिल्लो कोठामा 120 जना प्रार्थनाको लागि बसे, एक्कासी बतासहरू चलेर आयो, त्यहाँदेखि वर्षा झरी भयो। त्यो चाहिँ पवित्र आत्मा खन्यो भनेको। अब बाइबलले तपाईँले मलाई के भन्दैछ भने पछिल्लो वर्ष पनि दिन्छु भन्दैछ। हरेक वर्ष पेन्टेकोस्टको समय मान्छे तयारी हुनुपर्छ पछिल्लो वर्षको लागि, पछिल्लो झरीको लागि। कसैले देखेको छैन पछिल्लो झरी कस्तो छ, कस्तो हुन्छ भनेर, तर सबैले चाहना गरेको छ। मरुभूमिहरूदेखि लिएर है त बाँझो भूमिहरू परमेश्वरको त्यो झरीलाई पर्खिरहेको छ। हरेक विश्वासीले त्यो झरीलाई पर्खिरहेको छ। जसै त्यो झरी आउँछ नयाँ कुरा आउन थाल्छ, राज्य नि डाइमेन्सनहरू चेन्ज भएर जान्छ, विश्वासीको जीवन परिवर्तन भएर जान्छ, अचम्म अनि उदेकको कामहरू परमेश्वरले गर्न थाल्छ। अनि हामी त्यो कुरालाई पर्खिरहेका छौँ, त्यो कुरालाई कहिले परमेश्वरले त्यो झरी वर्षाउने, कहिले कहिले। अनि यो चाहिँ जबसम्म मानिस जाति तयारी हुँदैन तबसम्म पाउँदैन। बाइबलले त माग्न सिकाउँदैछ, माग तिमीले पाउँछ भन्छ, खोज तिम्रो लागि तिमीले भेटाउँछ, खचखच्याउ तिम्रो लागि खोलिन्छ। अनि बाइबलले यो भन्छ, तिमीले माग्यो भने रोटी माग्यो भने म रोटी दिन्छु, माछा माग्यो भने माछा पाउँछ, अन्डा माग्यो भने अन्डा पाउँछ भनेर बाइबलले भन्दैछ। तर यो पनि भन्छ, परमेश्वरले व्रत गरेर पवित्र आत्मा दिन्छु भन्छ, व्रत गरेर। अनि त्यो व्रत गरेको पवित्र आत्मा अहिलेसम्म तपाईँले मैले महसुस गरेको छैन त। अन्त सबै कुरो सम्भव हुन आउँछ आत्मिक जीवनमा जब पवित्र आत्मा छ भने सबै कुरो, अनि हर कुरोलाई सामना गर्न सक्छ पवित्र आत्माको कारणले। जस्तो सुकै समस्या किन नहोस्, जस्तो सुकै यत्रो बजाउँछ यस्तो हुन्छ, तर पवित्र आत्माले फेरि खिच्छ, राइज अप सङ भन्नुहुन्छ, ए मानिसको पुत्र उठ भन्नुहुन्छ। अनि फेरि नयाँ जोस नयाँ उमङ्गमा उठ्छ यो केटा। शत्रुले जहिले पनि थिच्न चाहन्छ है, नकारिदिन्छ शत्रुले, घोचेर हुन्छ कि निमाटेर हुन्छ कि काँडा लगाएर हुन्छ कि है, बोलीद्वारा हुन्छ कि, किसिम किसिमको योजना छ, किसिम किसिमको त्यसमा। तर पवित्र आत्माको कारणले गर्दा मात्र शत्रुलाई जित्न सक्छ हामीले। सुन्नुहोस्, एउटा समयमा येशू ख्रीष्ट बप्तिस्मा लिनुभयो, उठ्नुभयो, त्यहाँदेखि स्वर्ग खोलिन्छ। स्वर्गले के भन्छ भनेदेखिलाई यिनी मेरा प्रिय पुत्र हो। दैनन्दिन पवित्र आत्मा खोलेर आउँछ येशू ख्रीष्ट। त्यस पश्चात चाहिँ नि के हुन्छ भनेदेखिलाई शत्रुलाई सामना गर्नको लागि पवित्र आत्माले लिएर जान्छ। शत्रु बोल्छ, यस्तो डरलाग्दो बोल्छ येशूसँग, तिमी परमेश्वरको पुत्र हो भनेदेखिलाई यो ढुङ्गालाई आज्ञा गरेर रोटी बनोस् अनि खाऊ। येशूले भन्नुहुन्छ, पवित्र आत्माको प्रेरणाको कारणले गर्दा वचनलाई चलाउनुहुन्छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ। सुन्नुहोस्, जब मान्छेसँग पवित्र आत्मा हुन्छ नि, स्वर्गको सिंहासनमा बस्नुभएको पिताको मुखको शब्दलाई नि पवित्र आत्मा च्याप्पै पक्रेर नि हामी भित्र भएको पवित्र आत्मामा पक्रिन्छ अनि बोल्छ अनि हामीले थाहा पाउँछ। परमेश्वरको योजनालाई त्यहाँदेखि थाहा पाउँछ, परमेश्वरको इच्छालाई त्यहाँदेखि थाहा पाउँछ जब पवित्र आत्मा छ भने। शत्रु त मार्न खोज्छ, शत्रुले नाश गर्न खोज्छ। बाइबलले यो भन्छ, प्रकाश 12:9-10 पढ्दै गर्दा हाम्रो भाइहरूलाई दोस्याउने तल झऱ्यो भन्छ, जसले रात दिन दोष लगाउँछ विश्वासी जनहरूलाई, रात दिन रात दिन छोड्दैन। तर बाइबलले मिठो कुरो भन्छ, यीशु ख्रीष्टको रगतले जित्छ भनेको छ। यीशु ख्रीष्टको रगतले अनि जीवनको गवाहीले, जीवनको गवाहीले। त्यति बेला मात्र तपाईँहरूमा परमेश्वरको मार्गमा, परमेश्वरको आज्ञामा हिँड्न सक्छ जब पवित्र आत्मा आउँछ। त्यहाँदेखि जीवनको गवाही यस्तो बलियो बनिन्छ, शत्रु हार्छ। तपाईँको जीवनको गवाहीको अगाडि नै शत्रु हारिदिन्छ। अनि यीशु ख्रीष्टको रगतले जसो चलाउँछ शत्रु हार्छ। तपाईँ म युद्धको लागि छौँ पृथ्वीमा, शत्रुको हरेक रणनीतिलाई भाँच्नका लागि, शत्रुसँग लडाइँ गर्नका लागि, शैतानको सिङलाई भाँच्नका लागि, शैतानमाथि तपाईँ विजय प्राप्त गर्नका लागि नै परमेश्वरले तपाईँले मलाई तयार गर्दैछ। तपाईँहरूमा त्यसै यो कोठाभित्र छैन, परमेश्वरको योजना छ तपाईँले मसँग। सबैको जीवनमा, नानीहरूदेखि लिएर है त दुधे बालकहरूदेखि लिएर सबैसँग प्रभुको योजना छ, योजना छ, योजना छ। अनि परमेश्वरले नै हरेकलाई पवित्र आत्मा दिन्छु भन्छ, छुट्याउँदैन है पवित्र आत्मा परमेश्वरले। पवित्र आत्मा परमेश्वरले कसैलाई छुट्याउँदैन, त्यो दुधे बालकलाई पनि पवित्र आत्मा दिनुहुन्छ। गर्भभित्र लागेको नानीलाई पनि पवित्र आत्मा पाउँछ, छुट्याउँदैन परमेश्वरले। भुरुक्कै उठेर खुट्टा उछाल्छ जब पवित्र आत्माले भरिन्छ। बाइबलमा छ, गर्भमा लागेको नानीलाई त परमेश्वरले छोड्नुहुन्न, पवित्र आत्मा दिनुहुन्छ। यसै कारण हरेकलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा भयो भनेदेखिलाई मात्र हामी परमेश्वरको नजिक जान सक्छ, परमेश्वरलाई चिन्न थाल्छ, बाइबल बुझ्छ। त्यहाँदेखि पढ्दाखेरि जब पवित्र आत्मा आउँछ एउटा एउटा कुरा बुझाउँछ, एउटा एउटा कुरा। हाम्रो त्रिएक परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छ। अनि अहिले तपाईँ म पवित्र आत्मासँग जिउँदैछौँ, पवित्र आत्मासँग मिलेर काम गर्दैछौँ यीशु ख्रीष्टको राज्य बढाउनका लागि। तपाईँ अनि म यहाँ बसेर परमेश्वरलाई भज्दैछ, परमेश्वरको है त गुणगान गाउँदैछ। तर के हुन्छ भनेदेखिलाई जति परमेश्वरको नामलाई उचाल्दैछ, कतै न कतै तपाईँले मेरो गीत गाएको कारणले गर्दा स्ट्रङ होल्डहरू, गढहरू भत्किन्छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा जयगाउँको हरेक इलाकामा नि शत्रुले बाँधेको साङ्लोहरू सुनिन्छ। जब तपाईँले म एक बेर आराधना गर्छु कोठाभित्र, कतै न कतै मान्छेले यीशुलाई चिन्न थाल्छ। जब तपाईँहरूले मैले परमेश्वरलाई उचाल्छौँ, पवित्र आत्माले तपाईँले मलाई प्रेरणा दिन्छ। मान्छेमाथि शत्रुको हाबी कुराहरूले सबै टुक्रा टुक्रा हुँदै जान्छ, सबै साङ्लो छोडिन्छ। अनि तपाईँले मेरो आराधनाको कारणले गर्दा, प्रार्थनाको कारणले गर्दाखेरि, पवित्र आत्माको कारणले गर्दा जागृति त्यसरी खोलिएर आउँछ। जति तपाईँले म भेला हुन्छ, परमेश्वर कार्यमा उत्रिन्छ, परमेश्वर कार्यमा उत्रिन्छ। त्यही कारण बाइबलले भन्छ एक ठाउँमा भेला हुनु नछोडा तिमीहरू भन्छ, किनभने परमेश्वरको आज्ञा हो। त्यसको मतलब केही न केही परमेश्वरले काम गर्दैछ, काहीँ न काहीँ कुनै न कुनै ठाउँहरूमा जागृति हुँदैछ, शत्रुको रणनीतिहरू भाँच्दैछ, शत्रुको जुवाहरू तोडिँदैछ, बिरामीहरू निकाल्दैछ। काहीँ न काहीँ, काहीँ न काहीँ मान्छेले यीशुलाई चिन्न थाल्दैछ, मान्छे यीशुको नजिक आउँदैछ। काहीँ न काहीँ तपाईँले मेरो भेलाइ भएको कारणले गर्दा, तपाईँहरूमा मिलेर परमेश्वरलाई भजेको कारणले गर्दा, तपाईँहरूमा बसेर परमेश्वरको आवाजलाई सुनेको कारणले गर्दा काहीँ न काहीँ परमेश्वरले आफ्नो हात बढाएर काम गर्दैछ। कुनै न कुनै हृदय निकाल्दैछ, कोही न कोही व्यक्ति छुटकारा पाउँदैछ, साङ्लोद्वारा अन्धकारको राज्यबाट सर्दैछ परमेश्वरको राज्यमा, दैविक राज्यमा काहीँ न काहीँ। आमेन। परमेश्वरले यसरी काम गर्नुहुन्छ। तपाईँमा जति प्रार्थना गर्छ अन्य भाषामा, स्वर्गदूतलाई काममा, स्वर्गदूत काम गर्न थाल्छ। जति प्रार्थना गर्छ नि स्वर्गदूतसँग मिलेर काम गर्छ परमेश्वरको लागि। रहस्य हो पवित्र आत्मा चाहिँ, रहस्य हो। स्वर्गदूतहरू काममा जान्छ परमेश्वरको राज्यको काममा, सांसारिक काममा नि गएर जति अन्य भाषा बोल्छ, जति आराधना गर्छौँ, स्वर्गदूतहरूलाई खिचेर ल्याउँछौँ अनि कार्यमा पठाउँछौँ। तपाईँ अनि मैले, तपाईँ अनि मलाई थाहै हुँदैन, एक दिन थाहा पाउँछ तपाईँ अनि मैले कस्तो कस्तो काम गर्यो भनेर। जब स्वर्ग पुग्छौँ तपाईँ अनि म आफै चकित हुन्छौँ, वाह हामीले त यस्तो गरेछ, कति अन्य भाषा बोल्यो, त्यति काम बढेर गएछ, जति आराधना गर्यो त्यति परमेश्वरले छुटकारा ल्याउनु भएछ, जति वचन बोल्यो वचनको सत्यताले ज्योति उदाएछ अनि अन्धकारको राज्य हारेछ भन्छौँ। त्यति बेला अद्भुत अद्भुत कार्य हुन्छ, अद्भुत अद्भुत। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हेर्नुहोस्, पवित्र आत्मा किन चाहिँदो रहेछ भने नि हामी कमजोर छौँ। को पवित्र हुनुहुन्छ हात उठाइदिनुहोस् त। कोही पनि छैन त। बाइबलले भन्छ हामी सबै को छ? दुर्बल, कमजोर छ। तर कसले सहायता गर्छ? यस, पवित्र आत्माले सहायता गर्छ। हाम्रो कमजोरमा, हाम्रो पापमा, हाम्रो अधर्ममा, हाम्रो अपराधमा, हाम्रो फोहोर कुरामा कसले सहायता गर्छ? पवित्र आत्मा। पवित्र आत्माले नि तपाईँ मलाई सांसारिक जीवन जिउनबाट रोक्छ अनि अँगाल्छ, सहायता पुऱ्याउँछ भन्दैछ हाम्रो दुर्बलतामा। पवित्र आत्माले थाहा छ नि त प्रभुलाई, विश्वासी पनि लडखडाउँछ। बाइबलले त यो भन्छ, जवान सिंह पनि के हुन्छ? भोकाउँछ। जवानहरू पनि लडखडाउँछ, धर्मराउँछ, तर परमेश्वरको बाटो हिँड्ने फेरि पनि नयाँ हुन्छ, नयाँ हुन्छ। यसको मतलब तपाईँ अनि म कमजोर छौँ, तर पवित्र आत्माको कारणले गर्दा नै नयाँ बल, नयाँ शक्ति, नयाँ सामर्थ्यमा तपाईँ म खडा हुन्छ, नवीकरण हुन्छ। पापलाई पवित्र आत्माले ढाकिदिन्छ, सहायता पुऱ्याउँछ हाम्रो कमजोरतामा। शत्रुले नस्याउन पाउँदैन, पाउँदैन। तपाईँ हिजोसम्म जस्तो सुकै व्यक्ति किन नहोस्, तपाईँ आज बिहानसम्म जस्तो सुकै व्यक्ति किन नहोस्, तर यहाँनिर आएर परमेश्वरलाई भज्दा गर्दा तपाईँको पाप धोइँदैछ, ढाकिँदैछ। पवित्र आत्माले तपाईँलाई सहायता गर्दैछ, तपाईँलाई नयाँ बनाउँदैछ, तपाईँलाई चोखो बनाउँदैछ, तपाईँलाई पवित्र बनाउँदैछ, तपाईँ निको हुँदैछ, तपाईँ छुटकारा हुँदैछ, तपाईँले परमेश्वरलाई चिन्दैछ। पवित्र आत्माको काम जहिले परमेश्वरको नजिक लाने काम गर्छ पवित्र आत्माले, जहिले पनि, जहिले पनि हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैन, बाइबलले यो भन्छ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। मिडिएटर, परमेश्वरसँग मिलाउने काम गर्नुहुन्छ। परमेश्वर अनि हामी, हाम्रो बीचमा चाहिँ पवित्र आत्माले नै दुईटै पक्षमा हामीलाई मिलाउने काम गर्दैछ, बीचमा काम गर्दैछ। अनि हामीले कसरी प्रार्थना गर्नु हामी जान्दैन, तर पवित्र आत्माले सहायता पुऱ्याउँदैछ, शब्दहरू दिन्छ भन्दैछ। गहिरो गहिरो शब्दमा सुस्केराहरू, क्रन्दनहरू निकाली निकाली पवित्र आत्मा हामी भित्रबाट फुटेर प्रार्थना गर्नुहुन्छ भन्दैछ। अनि प्रभुको नजिक लम्काइदिन्छ हामीलाई, प्रभुको नजिक लगिदिन्छ। अघिसम्म तपाईँ प्रार्थना किन नलाग्नुहोस्, तर बाइबलले भन्छ लद्राइको बोझले थिचेको आऊ न म कहाँ, म तिमीलाई विश्राम दिन्छु। बाइबलले यो कुरा भन्छ। आमेन, आमेन। यो सबै कुरा पवित्र आत्माको कारणले हुन्छ। हामी परमेश्वरको नजिक जान सक्छौँ पवित्र आत्माको कारणले गर्दा। बाइबलले यो भन्छ, मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। बाइबलले तपाईँले मलाई सेन्ट भनेको छ, सन्त हाम्रो लागि चाहिँ मध्यस्थ गर्नुहुन्छ पवित्र आत्माले परमेश्वरसँग। हाम्रो कमजोर जीवन किन नहोस्, भुल जीवन किन नहोस्, गल्ती जीवन किन नहोस्, पवित्र आत्मा छ त्यहाँ, पवित्र आत्मा छ। यस, कोही पनि जिउन सक्दैन पवित्र, तर प्रयास गर्न सक्छ। फ्युचर कसलाई पनि थाहा छैन, केवल परमेश्वरलाई मात्रै थाहा छ। भविष्यमा गएर तपाईँ कहाँ पाप गर्नुहुन्छ, कहाँ लड्नुहुन्छ थाहा छैन, परमेश्वरलाई थाहा छ, पवित्र आत्मालाई थाहा छ। अहिलेदेखि मध्यस्थ गरिरहेको छ पवित्र आत्मा। फलाना दिनमा ऊ लडे तापनि उठ्न पर्छ भन्दै, बाइबलले यो कुरा भन्छ, अन्तको कुरा प्रभुले सुरुबाट थाहा पाउँछ, सुरुबाट। पवित्र आत्माले परमेश्वरले हामीलाई माया गरेको कारणले गर्दा नि एउटा छापको रूपमा हामी भित्र हाल्नु भएको छ। प्रेमको चिनो, प्रेमको चिनो चाहिँ पवित्र आत्मा हो। अनि उहाँ चाहिँ ख्रिस्टको आत्मा हुनुहुन्छ। आमेन। ख्रिस्टको आत्मा हामीलाई कहिले पनि टाढो पार्नुहुन्न परमेश्वरले। बाइबलले यो भन्छ, म तिमीहरूलाई ठुलो छोड्दिनँ, म तिमीहरूकोमा आउँछु भन्छ। हामीलाई कहिले पनि एक्लो छोड्दैन परमेश्वरले, यस्तो माया गर्छ। हामीले जे भने तापनि परमेश्वरले असल दिन्छ, असलै दिन्छ, आशिष बर्साउन चाहन्छ परमेश्वरले। जहिले पनि हामीमा जहिले पनि आत्माको कुराहरू दिन चाहनुहुन्छ। स्वर्गमा राखेका कुराहरू, स्वर्गमा राखेको धन सम्पत्ति आशिषको कुरा परमेश्वरले पृथ्वीमा तपाईँ अनि मलाई दिन चाहन्छ। उहाँको हातमा किफायत हात छैन, उहाँको उदार चित्तको हात छ। सारै दिशाबाट बगाउनुहुन्छ उहाँले आशिष। अनि बाइबलले प्रतिज्ञा गर्दैछ, परमेश्वरले आज प्रतिज्ञा गर्दैछ, म दिन्छु भनेर। दिन्छै दिन्छ परमेश्वरले, सारै दिशाबाट बगाउँछ अनि दिन्छ तपाईँ अनि मलाई। तपाईँ अनि मेरो स्तरलाई माथि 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 लगिदिन्छ पवित्र आत्माको कारणले गर्दा। मान्छे उन्नति ग्रोथ हुँदै जान्छ पवित्र आत्माको कारणले गर्दा। जति बाइबलले यो भन्छ, गहिरोमा हिर्काऊ, गहिरोमा हिर्काऊ। जति तपाईँ म पवित्र आत्मासँग गहिरो गहिरो जान्छ नि, त्यति आशिष बढ्दै आउँछ, स्तर बढ्दै आउँछ, परमेश्वरले आदर गर्न थाल्छ। साँच्चै भन्दैछु म, परमेश्वरले आदर गर्छ त्यो व्यक्तिलाई जो पवित्र आत्मासँग जिउँछ, जो पवित्र आत्मासँग घनिष्ठमा बस्छ, त्यो मान्छेलाई आदर गर्छ। परिवर्तन हुन्छ, चिन्हरी बदलिन्छ मान्छेको पवित्र आत्माको कारणले गर्दा। भलो हुनुहुन्छ पवित्र आत्मा, भलो हुनुहुन्छ। बाइबलले यो कुरा भन्छ, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही पर्खी बस, यही सहरमा बसिरह। यानि कि नि आफूलाई तयार पार्दै बस भन्दैछ। प्रतिज्ञा आउँछ माथिबाट, पवित्र आत्मा पछिल्लो झरी आउँछ, पछिल्लो वर्ष आउँछ, पछिल्लो झरी आउँछ। अनि त्यो झरीलाई प्राप्त गर्नको लागि पवित्र आत्माको दान वरदान आशिष परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्नुभन्दा अगाडि नै तयार राख भन्दैछ। तिनीहरूसँग भोजनमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। बाइबलले के सिकाउँदैछ भने नि, केही ठुलो परमेश्वरले नि स्वर्गले केही धमाका गर्नुभन्दा अगाडि नै तयारीमा लान्छ। तयारीमा हरेक मान्छे जब तपाईँहरूमा पवित्र बसेर नम्र हृदय बनाउँछ नि, स्वर्गले त्यहाँदेखि काम गर्छ, महिमाको काम गर्छ, आश्चर्य काम गर्छ। दिनुपर्ने भागहरू त्यहाँदेखि मान्छेले पाउन थाल्छ। परमेश्वरले लडाइँलाई लडिदिन्छ, लडाइँलाई लडिदिन्छ। त्यहाँदेखि त्यो मान्छेको जीवनमा नि परमेश्वरले काम गर्न थाल्छ। बाइबलले नि प्रतीक्षा गर, पर्खा भन्दैछ। यानि कि त्यो पर्खाइमा नि तपाईँले मैले आफ्नो जीवनलाई नि हप्ताभरि बनाउन पर्छ। हप्ताभरि आज्ञाकारी बन्ने र परमेश्वरको वचनतर्फ इमान्दारी बन्ने र है। बाइबलले यो भन्छ, सानो कुरामा इमान्दारी भयो भने ठुलो कुरामा पनि इमान्दार हुन्छ। यानि कि तपाईँ सानो कुरामा इमान्दार भयो भनेदेखिलाई परमेश्वरले ठुलो ठुलो कुरा दिन सक्नुहुन्छ। ठुलो ठुलो कुरा। तपाईँ सानो कुरामा स्ट्यान्ड हुनु भएन भने नि परमेश्वरले तपाईँलाई स्ट्यान्ड दिन सक्दैन। टाइम लाग्छ परमेश्वरले। जबसम्म तपाईँलाई बनाउँदैन तबसम्म तपाईँले ठुलो ठुलो कुराहरू पाउँदैन। जब तपाईँ बनिन्छ इमान्दारीमा, तब परमेश्वरले दिनुहुन्छ। एउटा व्यक्ति छ, ऊ यात्रा गर्छ, एउटा ठाउँदेखि अर्को ठाउँ जाँदै गरेको हुन्छ है, एउटा ठाउँदेखि अर्को ठाउँ जाँदै गरेको हुन्छ। बिचमा डाकुहरूले भेट्छ उसलाई, लुटिदिन्छ उसँग भएको सबै कुरा। यहाँसम्म लुट्छ कि उसको लुगाहरू पनि खोसिदिन्छ, कुट्छ, भक्कु कुट्छ, अधमरो बनाउँछ उसलाई।
वस्त्रविहीन हुन्छ, त्यहाँदेखि नाङ्गो हुन्छ, घाइते भएर बस्छ। त्यहाँदेखि एकछिनमा नि परमेश्वरको काम गर्ने मान्छे छेउबाट जान्छ, पुजारी। त्यो देख्दै गर्दा तर्किन्छ, अर्कै जग्गा भएर जान्छ। उसले त्यसलाई वास्तै गर्दैन, हात त मोरो बनाएर छोडिरहेछ, वास्तै गर्दैन। परमेश्वरको काम गर्ने, परमेश्वरको आज्ञामा हिँड्ने मान्छे पुजारी छोडेर चल्दिन्छ। त्यो फेरि एकछिनमा लेवी, ऊ पनि परमेश्वरको भवनमा काम गर्ने, देख्दै गर्दा अर्कै बाटो भएर जाइदिन्छ, फेस गर्नु नमानेर नि। त्यहाँदेखि एकछिनमा सामरी व्यक्ति आउँछ, सामरिटन, समारी। समारी चाहिँ कस्तो हो भनेदेखिलाई ऊ चाहिँ तल्लो दर्जाको, लो क्लासको। तर त्यो व्यक्ति आउँदै गर्दा, यात्रामा आउँदै गरेको हुन्छ, ट्राभल गर्दै आउँदै गरेको हुन्छ, त्यो व्यक्तिलाई देख्दै गर्दा नि उसले आफ्नो गदामा लगाउँछ। त्यहाँदेखि एउटा लजमा जान्छ, उसको इलाज गरिदिन्छ, तेल ल्याउँछ अनि दागमत लिन्छ, उसको घाउहरू पुरिदिन्छ, मलमपट्टि गरिदिन्छ। त्यहाँदेखि एउटा लजमा लगेर राखिदिन्छ अनि त्यहाँको मान्छेलाई भन्छ, खर्च गर अनि उसलाई हेरचाह गर, म फर्केर आउँछु, म जति तिमीले खर्च गरेको छ त्यो डल्लै तिरिदिन्छु भन्छ। म के भन्न चाहँदैछु भनेदेखिलाई नि, जब पवित्र आत्मा आउँछ नि, हाम्रो भित्र गहिरो गहिरो चोटहरूलाई नि पवित्र आत्माले निको पारिदिनुहुन्छ। वर्षौँ वर्ष साल साल कसैले निको पार्नु नसकेको घाउलाई नि पवित्र आत्माले निको पार्छ। साँच्चै भन्दैछु म, भित्र लागेको चोटलाई पवित्र आत्माले निको पार्छ। परिवारलाई निको पारिदिन्छ, मण्डलीलाई निको पारिदिन्छ, व्यक्तिगत जीवनहरू निको हुन्छ पवित्र आत्मा कारणले। किनभने पवित्र आत्माले तेललाई चलाउनुहुन्छ, धोइदिनुहुन्छ, मलमपट्टि गरिदिनुहुन्छ। मान्छेले त बोल्छ, चोट लगाउँछ, काँडाले पुरा बानिदिन्छ, तर पवित्र आत्माले निको पारिदिन्छ। पवित्र आत्माले। आज तपाईँलाई मैले इन्ट्रो वचन मात्र भनेको, अर्को हप्तामा तपाईँलाई गहिरो रीतिमा पवित्र आत्माको बारेमा भन्छु। त्यहाँदेखि विशेष गरी पवित्र आत्माको बप्तिस्मामा लान्छु अनि परमेश्वरले तपाईँलाई, यीशु ख्रीष्टले तपाईँलाई बप्तिस्मा गर्छ अर्को हप्ता। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो जीवन गलत छ भनेदेखिलाई, हाम्रो जीवन नम्र छैन भनेदेखिलाई प्रभुको अगाडि राखौँ न, प्रभुको अगाडि राखौँ। पवित्र आत्मालाई स्वीकारौँ न। आज यहाँबाट जानुभन्दा अगाडि पवित्र आत्मालाई स्वीकारौँ, जीवनमा पवित्र आत्मालाई स्वागत गरौँ न, प्रार्थना गरौँ, मुख खोलौँ। स्वर्गको कुरालाई स्वीकार्नुको लागि चाहिँ मुखले भन्नुपर्छ, स्वर खोलेर भन्नुपर्छ, अनि परमेश्वरले सुन्नुहुन्छ अनि त्यो कुरोलाई रिसिभ गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, अनि स्वर्गले रेस्पोन्स प्रत्युत्तर फर्काउँछ। त्यहाँदेखि चाहिँ पवित्र आत्माको अगाडि हामीले जाउँ। आजसम्म हामीले पवित्र आत्मालाई दुखी तुल्याएको छ होला, कतिवटा कुराहरू पवित्र आत्माले भनेको कुरा मानेको छैन होला, कतिले पवित्र आत्मालाई चिनेको छैन होला। भन्नुहोस्, म पवित्र आत्मामा तपाईँलाई चिन्न चाहन्छु, पवित्र आत्माको बप्तिस्मा हुन चाहन्छु भन्नुहोस्। तपाईँले हप्ताभरि पर्खिनै पर्दैन। जसै तपाईँ बोल्नुहुन्छ, तपाईँ घरमा जाँदाखेरि नै पवित्र आत्माले तपाईँभित्र शब्द दिन्छ। तपाईँ यहाँ बस्दा बस्दै पवित्र आत्माले तपाईँलाई छुन्छ।